एप्लिकेसन अफ बायोट-साभार्ट लमा एप्लिकेसन फर्स्ट भनेर लेख्नुहोस्। आज एप्लिकेसन फर्स्टमा लेख, the magnetic field at the center of circular coil, the magnetic field at the center of circular coil, the magnetic field at the center of circular coil भन्नाले सर्कलको सेन्टरमा म्याग्नेटिक फिल्ड कति हुन्छ त्यो हाम्रो टार्गेट हो है बाबु। ल सबैजना एउटा सर्कल बनाइदिनुस्। यहाँ अलिकति कट गरिदिए। हेर बाबु, मैले यसमा करेन्ट पठाएको छु।
सर माथिको देखाइदिनु एकैछिन।
माथि मैले केही लेखेकै छैन बाबु। एप्लिकेसन अफ बायोट-साभार्ट ल लेखेको छु।
यस सर, यही वाला।
अनि एप्लिकेसन नम्बर 1 मा लेखेको छु the magnetic field at the center of circular coil भनेर। हेर्नुहोस् त, यो सर्कुलर कोइल हो, यसमा मैले करेन्ट पठाइदिएको छु। यसको रेडियस are हो। हेर्नुहोस् बाबु, एउटा कुरा भन त, यो सर्कलमा करेन्ट क्लक हो कि एन्टी हो?
एन्टी।
एन्टी हो सर, एन्टी क्लक हो सर।
यो एन्टी क्लक हो।
क्लक।
क्लकवाइज हो सर।
यसरी
क्लकवाइज हो सर।
करेन्ट क्लक छ भने फिल्ड के हुन्छ, इन कि आउट?
In. Out.
हेर कुछ भी।
आउट।
इन।
ए बदमास, तिमीहरू भाङ खाछौ आज। एन्टीमा आउट भनेको थिएँ मैले,
इन हुन्छ।
एन्टीमा आउट अनि क्लकमा इन भनेको थिएँ। म सबै कुरा डिस्कस गरिसकेको छु। यसको मतलब सर्कलमा मैले क्लकवाइज करेन्ट पठाएको छु भने सेन्टरमा जुन फिल्ड बन्छ नि त्यो इनवार्ड हुन्छ, याद गर। क्रसको मतलब इनवार्ड हो। अब हेर, हाम्रो बायोट-साभार्ट लको के हो आइडिया? एउटा सानो टुक्रा मान्ने, डिएल स्मल लेन्थ। अब
DL small length.
एउटा डिएल मानिदिए स्मल लेन्थ। हेर्नुहोस्, अब डिएल र आर बिचको एङ्गल कति डिग्री छ भन्नुहोस्? 90 डिग्री हो।
90 डिग्री।
अब सेन्टरमा फिल्ड निकाल्ने मेरो टार्गेट हो। अनि बायोटले हामीलाई के सिकाएको हो हेर्नुहोस् त, डिबी बराबर के छ भन्नुहोस्? म्यु नट बाई 4 पाई, के भन्छौ? IDL sine theta by R square. अब थिटा 90 छ भने साइन 90 1 नै भयो। बाबु हामी कसको इन्टिग्रेसन गर्छौँ, कन्स्ट्यान्टको कि भेरिएबलको?
भेरिएबलको सर।
Mu naught by 4 pi I by R square. ल एउटा सर्कलको एउटा रेडियस कि दुईवटा रेडियस हुन्छ भन्न?
एउटा।
हो, करेन्ट कन्स्ट्यान्ट छ, म्यु नट 4 पाई are सबै कन्स्ट्यान्ट छ। डिएल को सबसे सानो भ्यालु 0, म्याक्सिमम कति हुन्छ? 2 पाई आर. सर्कलको टोटल सर्कमफरेन्स 2 पाई आर. अब डिबी भनेको बी हो, हेर्नुहोस् त एकचोटि। अनि यो के लेख्छु? म्यु नट बाई 4 पाई, अनि यहाँ के हुन्छ हेर त, I by are square. जिरोको कुरै नगर, डिएल को ठाउँमा सिधै 2 पाई आर लेखिदिए। अब यसलाई सल्भ गर्नुहोस् त, कति आउँछ? बी बराबर mu naught I by 2 R. यही त हो magnetic field at the center. कति सजिलो तरिकाले बुझाउँछु म, हेर त। तपाईँको जाँचमा सर्कलको सेन्टरमा म्याग्नेटिक फिल्डको कुरा छ भने
आधा घन्टा।
Mu naught I by 2 R यादै गर बाबु, mu naught I by 2 R भनेर। हेर्नुहोस् यहाँसम्म हेर्नुहोस्, यो त म्याग्निच्युड आयो। बोल त बाबु के आयो यो?
म्याग्निच्युड।
यसको डिरेक्सन हुन्छ इनवार्ड। ल भन त कति बेला यसको डिरेक्सन आउट हुन्थ्यो भन त?
Anti clock.
हो,
एन्टी क्लकवाइज भएको सर।
भेरी गुड बाबु, यसमा एन्टी क्लक डिरेक्सन भएको भए गुड, सलिड भन्यो। अब मलाई एउटा कुरा भन, यो बी को जुन भ्यालु छ नि बाबु, mu naught I by 2 R, अब यो चिज कलेजमा पढाएको छ कि छैन अब तिमीलाई थाहा होला। यो हाम्रो एसआईमा आयो, हेर्नुहोस् तर इन्ट्रान्समा कहिलेकाहीँ के भनिदिन्छ, सेन्टरमा जुन फिल्ड बन्छ नि त्यो सिजिएसमा कति हुन्छ भन्छ। एउटा कुरा के विचार गर्नु, सिजिएसमा म्यु not by 4 पाईको भ्यालु 1 हुन्छ। हेर, सिजिएसमा म्यु not by 4 पाईको भ्यालु 1 हुन्छ सिजिएसमा। साइडमा ए माइक अफ गर न,
सबिना खान त्यो माइक अफ गर न।
केही बोल्नु छ फ्यामिलीको मान्छेसँग कृपया आफ्नो माइक अफ गरेर बोल्नु होला। तपाईहरू फ्यामिलीको आवाजमा हामीलाई डिस्टर्बेन्स हुन्छ। सो यो कुरालाई मध्यनजर राख्दै फिजिक्स पढ्ने मान्छे छौ क्या बाबु, अलिकति सोबर सिरियस हुनुपर्छ क्या। ल, म्यु not by 4 पाईको भ्यालु 1 हुन्छ सिजिएसमा। अब मैले के गरेँ बाबु, यही फर्मुलाले मैले यसरी लेखेँ, बी बराबर म्यु not by 4 पाई लेखिदिएँ। ल, अब मलाई भन त, तल 4 पाई लेखेँ भने इन्टु 4 पाई गर्नु पर्यो, पर्यो कि परेन भन्नु?
पर्यो सर।
अनि तल 2r लेख्नु पर्यो, अनि यहाँ आई हुनु पर्यो। हेर, अब यो जुन छ नि म्यु not by 4 पाई, यसको ठाउँमा मैले 1 गरिदिएँ।
Yes sir.
अब 2 2 जा 4, सो बी को भ्यालु कति आयो भन्नुहोस् त फटाफट। 2
2 pi I by
Pi I by R.
2 pi I by R हो बाबु। सर्कलको सेन्टरमा म्याग्नेटिक फिल्ड हो यो, तर सिजिएसमा। यो चिज पढाएको छ कलेजमा?
छैन सर। छैन यो।
सर्कलको सेन्टरमा लेखिदेऊ, सर्कलको सेन्टरमा, यो सिजिएसमा आयो। ल, अब कुनै जरुरी छैन तिम्रो जाँचमा खालि कम्प्लिटै सर्कल हुन्छ, सेमी सर्कल पनि हुन सक्छ, आर्क पनि हुन सक्छ बाबु, बुझिरहेछौ नि?
Yes sir.
ल लेख, अब फोर सेमी सर्कल भनेर लेख, पुरै डिटेलमा पढाइदिन्छु, टेन्सन नगर। लेख four semi circle. Semi circle भनेपछि हाम्रो म्याग्नेटिक फिल्ड कति हुन्छ? हाफ हुन्छ के बाबु, mu naught by 4 R।
R.
जस्तै सेमी सर्कल जाँचमा भन्यो भने mu naught I by 4 R सम्म, तर मानौ आर्क दियो भने फोर आर्क भनेर सम्झ,
सरहरूले माथि
आर्क।
सरहरूले माथि गरिदिनु।
ल ल, आर्क छ भनेपछि कस्तो टाइपको आर्क हेर, यसमा मैले करेन्ट I पठाएको छु, यो एङ्गल हो थिटा रेडियन, यो जुन छ नि यो रेडियस हो।
ठिक।
अब सानो आर्कको कारणले म्याग्नेटिक फिल्डको फर्मुला कति हुन्छ हेर, बी बराबर mu naught I theta by 4 pi R। हेर त, mu naught I theta by 4 pi R। यो आर्क हो बाबु। यो कसरी आएको थाहा छ? जस्तै कम्प्लिट सर्कल भनेको 2 पाई रेडियन हुन्छ हैन, 2 पाई रेडियनमा कति हुन्छ? भर्खर पढ्यो, mu naught I by 2 R हुन्छ। अनि यहाँ हेर, 1मा कति हुन्छ? Mu naught I by 4 pi R, थिटामा कति? Mu naught I theta by 4 pi R। So जाँचमा हेर्नु आर्क दिएको हो कि सेमी हो कि फुल सर्कल हो, तर याद गर यो एङ्गल यदि डिग्रीमा छ भने, यो डिग्रीमा छ भने त्यसलाई रेडियनमा चेन्ज गर्नु। जस्तै मान्नु 60 डिग्री भनिदिन्छ जाँचमा, डिग्रीलाई रेडियनमा चेन्ज गर्न आउँछ कि नै? ल, यो
180।
60 डिग्रीलाई रेडियनमा चेन्ज गर्दा पाई बाई 3। जस्तै 60 डिग्रीलाई चेन्ज गर्नु छ भने इन्टु पाई बाई 180 गरिदिनु, रेडियनमा आउँछ। बुझ्यौ यहाँसम्म?
Yes sir.
ल अब सर एउटा एमसीक्यू जाओस्, लेख क्वेसन।
सर यो जस्तो यो करेन्ट चाहिँ अलङ जस्तो यो सरी म्याग्नेटिक फिल्ड चाहिँ along the direction of DL हुनु पर्दैन?
म्याग्नेटिक फिल्ड के
Along the direction of small segment DL के?
हैन, डीएल को डिरेक्सनमा लिन्छौ, डीएल को डिरेक्सनमा आर लिन्छौ भने थिटा जिरो हुन्छ। म्याग्नेटिक फिल्ड त डीएल मा पर्पेन्डिकुलर हुनुपर्छ, अब एलङ हैन, पर्पेन्डिकुलर। डीएल र आर जुन प्लेनमा हुन्छ नि त्यसमा पर्पेन्डिकुलर हुनुपर्छ के,
Yes sir.
बुझ्यौ? अब क्वेसन लेख, डायग्राम दिन्छु, यसरी करेन्ट आउँदैछ हेर, यो थिटा रेडियन हो, यसको रेडियस are छ, यो 2r हो, यो 3r हो। अब भन्छ सेन्टरमा फिल्ड निकाल्न, निकाल यसको सेन्टरमा कति फिल्ड भन्छ। The magnetic field at the center, कसले पहिला एन्सर निकाल्छ? ल, the magnetic field at the center, सेन्टरमा कति हुन्छ? अप्सन चाहियो 5 mu naught I theta by 8 pi r, बीमा छ 5 mu naught I theta by 12 pi r, सीमा छ तिम्रो 5 mu naught I theta by 24 pi r, डीमा छ simply mu naught I theta by pi r.
कहाँको म्याग्नेटिक फिल्ड निकाल्ने?
सेन्टरको बाबु, पहिला तीनवटा आर्क छ नि, तीनवटा आर्कको कारणले निकाल। अनि
सर सी हुन्छ एन्सर।
एकदम सलिड हुने बाबु, I am proud of you. यसको एन्सर सी नै हो। कसरी गर्यो तिमीले मलाई भन त?
सर पहिला चाहिँ लाइक बी त्यसको निकालिदिए, के भन्छ त्यसलाई, फर्स्टवाला छ नि त्यो, अब नेमिङै छैन त्यसमा, कसरी भन्ने, त्यो फर्स्टवाला जुन आर्क बनाउनु भएको छ नि माथि सबभन्दा माथिको, त्यसमा गरिदिएँ mu naught I by mu naught I theta by त्यो गरिदिएँ। अनि
रेडियसमा 3r लियो।
त्यसमा 3R लिएँ। अनि त्यसपछि क्युआरको त सरी क्युआर के भन्छु मैले, त्यसलाई आफ्नो नेमिङ गरेको छु कि त्यसमा नेमिङै छैन, कसरी भन्नु।
तिमीले भनेको एकदम सही छ, मैले बुझिसकेँ तिमी के भन्दैछौ बाबु। ध्यान दिएर सुन।
फेरि एक्सिसमा जेरो हुन्छ।
जस्तै मैले अलि ठुलो बनाएँ भने हेर, यो सानोमा छ क्लक वाइज, बिचमा एन्टी छ, लास्टमा क्लक छ क्या। सो फर्स्टको र लास्टको फिल्डलाई एड गर्ने, किन फर्स्ट र लास्टमा क्लक छ, फर्स्ट र लास्टमा क्लक छ भने फिल्ड हुन्छ इनवार्ड, अनि बिचमा एन्टी क्लक छ, बिचको हुन्छ आउटवार्ड। सो पहिलो र तेस्रोलाई जोड्ने, दोस्रोलाई घटाउने हो के। अनि पहिलोको रेडियस are छ, दोस्रोको 2r, तेस्रोको 3r छ। सो सिम्पलमा यसरी लेख न, B1 बराबर, फर्स्टको कुरा गर, B1 बराबर mu naught I theta by radius छ कति 4 पाई are, clock छ भनेपछि बुझ्नु इनवार्ड। यो डिरेक्सन पनि लेख्दै जाऊ बाबु। अनि B2 सेकेन्डको कुरा गर्छु भने mu naught I theta by radius छ 2r भनेपछि 4 दुना 8 भइदियो, यो हुन्छ आउटवार्ड। सेकेन्डको रेडियस कति छ बाबु? म्यु not I theta, 4 तिया 12 भइदियो, यो भयो इनवार्ड। ल अब गर्ल्सहरू बोल नानीहरू, कुन कुनलाई जोड्ने छिटो भन्नु।
B1 र B3।
कसलाई माइनस गर्ने हो?
B2।
हो, सो बी नेट बराबर। अब बोइजहरू बोल, B1 र B3 लाई किन जोडेको बाबु?
किनभने त्यो सेम।
अनि यसलाई सल्भ गर्छु भने एन्सर बी नै आउँछ, सी एन्सर आउँछ। हेर त।
बुझेन।
हँ?
सर, फिगरमा त्यो इनवार्ड आउटवार्ड करेन्ट कता गएको छ फेरि भनिदिनु।
पहिला एउटा कुरा भन त, यो सानोमा क्लक छ कि एन्टी छ?
क्लक।
अनि क्लकको फिल्ड मैले अघि के भन्ने?
इनवर्ड।
हो, अनि बिचमा क्लक छ कि एन्टी छ भन त?
एन्टी।
त्यसको हुन्छ आउटवार्ड। अनि लास्टमा फेरि के छ?
In.
Clock.
Clock.
In. यस, बुझ्यो बाबु?
Yes sir.
ल, होइन, जसले सोधेको थियो त्यो बुझ्यौ कि नै? छिटो भन।
Yes sir.
Sir, direction एउटै भएर जोडेको होइन?
हो, एउटै कुरा छ के, यदि करेन्टको डिरेक्सन क्लक छ भने पहिला तिमी हेर क्लक कि एन्टी हो। क्लक छ भने बुझ्नु इनवार्ड, अनि करेन्ट यदि एन्टी छ भने बुझ्नु आउटवार्ड। यति कुरा त छ नि, अरू के छ र भन त। ल अब अर्को क्वेसन नेक्स्ट। ल लेख त। A wire carrying current I, एउटा वायर छ बाबु, करेन्ट I छ, is bent in the form of circle. A wire carrying current I is bent in the form of circle with single turn, TURN, with single turn. The magnetic field at the center is B. The magnetic field at the center is B. Now same wire is bent. Now same wire is bent in the form of n smaller, सानो n दियो, n smaller circle, n smaller circle. Then magnetic field at the center will be. Option A मा छ NB, B मा छ n square B, C मा छ n by B, D मा छ B by n square. भन कुन एन्सर छ?
सर, एकचोटि क्वेसन रिपिट गरिदिनु।
A number.
फेरि।
B number.
A wire of carrying current I is bent in the form of circle with single turn, having magnetic field at the center is B. Now same wire is bent in the form of n smaller circle, सानो n. Then magnetic field at the center will be.
छिटो भयो।
Sir, A number होइन?
B.
यसको सही एन्सर बी नै हो। यो तिम्रो एकचोटि धरानको इक्जाममा सोधेको क्वेसन हो, बीपी क्याचेसको इक्जाममा हुबहु यही क्वेसन थियो बाबु, डिट्टो, मैले केही चेन्ज गरेको छैन। यो क्वेसनले के भनेको थाहा छ? एउटा वायर छ हेर, अनि यो वायरलाई पहिला सिङ्गल सर्कल बनायो क्या, सिङ्गल।
सर क्वेसन।
मानौ यसको रेडियस छ क्यापिटल आर। अब यसको सेन्टरमा म्याग्नेटिक फिल्डको फर्मुला के हुन्छ भन त? हाम्रो भर्खर पढ्यो, mu naught I by 2 R। अब के भनेको छ, यही वायरलाई के गर्ने थाहा छ? सानो सानो एनवटा सर्कल बनाउने क्या, सानो सानो, मानौ सानोको रेडियस हो सानो आर। अब भन त बाबु, माथि र तल एउटै वायर छ भने त पेरिमिटर त सेमै हुन्छ नि, हो कि होइन भन? ठुलो सर्कलको पेरिमिटर कति हुन्छ? 2 पाई ठुलो आर, अनि सानो बेलामा सानो n into 2 pi r। यो कुरा बुझाएको छौ कि नै तिमीहरू भन?
Yes.
Yes sir.
हो। ल बोइजहरू बोल त, किन यस्तो भएको हो?
वायर सेमै युज भएको छ नि सर, लेन्थ त त्यसको सेमै छ नि त पुरै।
गुड, धेरै राम्रो बाबु। अनि सानोको सेन्टरमा फिल्ड कति हुन्छ? बी ड्यासको फर्मुला एनवटा टर्न छ भनेपछि हो mu naught NI by 2 R।
Mu naught NI 2R।
जतिवटा जस्तै mu naught I by 2 R कति बेला सिङ्गल टर्न, यहाँ एनचोटि घुमाएको छु भने एनले गुणा गर्ने mu naught NI by 2 R। अब यसलाई इक्वेसन 1 मान बुझ्नलाई, अनि यसलाई इक्वेसन 2 मान। अब डिभाइड गर त, B dash by B, B dash by B गर्दा सबै क्यान्सल भइदिन्छ। के हुन्छ थाहा छ? Capital R by small r into N हुन्छ, यति मात्रै बाँकी हुन्छ। क्यापिटल आर भनेको एनआर हो by R into N, RR गयो। सो बी ड्यासको भ्यालु कति आयो छिटो भन, एन स्क्वायर बी। मैले गरेपछि कति इजी लाग्छ है बाबु।
सर त्यो क्वेसन कम्प्लिटली भनिदिनु न।
सर क्वेसन थाहा भएन सर।
मैले अघि दुई तीन चोटि भनेको बाबु,
सर धेरै छिटो भयो नि त।
a wire carrying current I is bent in the form of circle with single turn having magnetic field at the center is B, capital B. Now same wire is bent in the form of circle and a smaller circle and a smaller circle, then magnetic field at the center will be.
Sir having magnetic field having center पछि।
Now same wire is bent in the form of n smaller circular loop अथवा सर्कुलर सर्कल भने n smaller circle, then magnetic field at the center. सानोको सेन्टरमा कति हुन्छ भन्न खोजेको?
सानो सर्कलको सेन्टरमा भन्न खोजेको।
निकाल कति हुन्छ छिटो। भयो?
सर गरौँ न।
ल अगाडि बढौँ त अब।
यस सर बढ्नु।
ल अब भन।
सर, सानो सर्कलमा चाहिँ म्याग्नेटिक फिल्ड एन टाइम्स हुन्छ, यो निकाल्नु भएको छ नि।
यस्तो सानी सानी भन्छु सरी। यहाँ हेर त, जस्तै यो सिङ्गल सर्कल छ, सिङ्गल सर्कल छ भनेपछि mu naught I by 2 R हुन्छ हाम्रो फर्मुला, बुझ्यौ नानी? अब यसमा एनवटा सर्कल छ भने, एनवटा सर्कल छ भने बाबु एनले गुणा गर्ने हो के, बुझ्यौ?
हजुर। हजुर सर, बुझ्यो।
ल ल सिङ्गल छ भने mu naught I by 2 R, N छ भने mu naught N I by 2 R। ल सो सर्कलको हाम्रो कहानी सक्यो। अब लेख एप्लिकेसन नम्बर 2, छिटो छिटो अलि फास्ट लेख। एप्लिकेसन नम्बर 2 मा लेख, the magnetic field at a point P, the magnetic field at a point P, the magnetic field at a point P due to a straight current carrying conductor. The magnetic field at a point P due to a straight current carrying conductor. अब हेर, एउटा स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर छ, म डायग्राम बनाउँछु। अनि यो पोइन्ट P मा मलाई फिल्ड निकाल्ने टार्गेट हो। यसमा मैले करेन्ट I पठाएको छु है बाबु। एक्स why एउटा स्ट्रेट कन्डक्टर हो। अनि ओ देखि पीसम्मको यो डिस्टेन्स छ नि बाबु, यो म यहाँ लेखिदिन्छु। ओपी बराबर ए मानेको मैले बुझाउनलाई। अब माथिको इन्डले बनाएको एङ्गल कति हो, तलको कति हो? माथिको मान फाइ वान, तलको मान फाइ टू। सो माथि र तलको एङ्गल फाइ वान र फाइ टू मैले मानिदिएँ बाबु। अब एक्सवाई करेन्ट क्यारिङ कन्डक्टरको कारणले पीमा भन्छ फिल्ड निकाल्न। सो म्याग्नेटिक फिल्ड कति हुन्छ थाहा छ बाबु? फिल्डको फर्मुला तपाईँहरू कलेजमा पनि पढ्नु भएको छ, mu naught I by
Mu R by 4 pi A sin phi
4 pi A sine phi 1 plus sine
plus
Sir हल्का देखेन।
phi 2। यो कसको हो, फाइनाइटको हो कि इनफाइनाइटको फर्मुला हो?
फाइनाइट।
finite.
धेरै राम्रो बाबु, यो हो फोर फाइनाइट लेन्थ। हेर, यो फाइनाइटको लागि हो। यो प्रुफ कलेजमा गरेको होला, मलाई प्रुफ गर्नुपर्छ बाबु?
गरिदिनुहोस् न सर।
पर्दैन सर।
पर्दैन सर, पर्दैन।
कलेजमा पढेको छैन।
कलेजमा पढाउनु भएको छैन?
पर्छ पर्छ। नाइ।
बल्ल सुरु भयो सर।
भइसक्यो सर, भइसक्यो।
स्टार्ट पनि।
टेन्सन नगर, पढाउनु हुन्छ। अहिले जस्ट यहाँ याद गर, यो प्रुफ गर्न थाल्यो भने धेरै टाइम लाग्छ कि बाबु।
ए हुन्छ सर, त्यसो भए।
ल हेर, यहाँ फोर फाइनाइट लेन्थ भनेको यो फर्मुला सम्झिनु, तर जाँचमा फाइनाइटै आउँछ भन्ने जरुरी छैन। तल लेख फोर इनफाइनाइट लेन्थ, लेख त फोर इनफाइनाइट लेन्थ भनेर लेख। फोर कुन लेन्थ भन त बाबु?
Infinite length.
Infinite length. अब इनफाइनाइटको मिनिङ के हो म तिमीहरूलाई बुझाउँछु। जस्तै हेर, यहाँ पी मानेको होइन, नत्र म अलिकति तल डायग्राम बनाउँछु, मलाई अलि बुझाउन मजा आउँछ क्या, तिमीहरू खुस म खुस। जस्तै यस्तो पिक्चर बनाऊ, यहाँ छ पी, हेर
Dash dash infinite.
यो तल हो फाइ टू मानेको होइन, माथि
Angle 10 to 180.
पक्क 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 एकछिन, फाइ वान फाइ टू। बाबु एउटा कुरा भन, यहाँ एक्स छ यहाँ वाइ छ होइन, यो फाइनाइट हो। अलि सोच त, यो वायर अलि लामो छ, यो वायर लामो छ भने तिम्रो फाइ वान र फाइ टू बढ्छ कि घट्छ?
बढ्छ।
हो, यो फाइ टू पनि बढ्यो, यता फाइ वान पनि बढ्यो के। त्यस्तै मान्नु यो वायर अझ लामो छ के, अझै बढ्छ के बाबु।
यो फाइ के हो सर? एङ्गल हो।
एङ्गल हो, एङ्गल हो। अब मलाई भन त, यो वायरको लेन्थ बढाउँदै जाँदाखेरि यो दुइटै एङ्गल बढेको देखेँ क्या मैले। अनि हुँदा हुँदै यो पुरै इन्फाइनाइट लिन्छौ भनेपछि पुरै इन्फाइनाइट लिँदाखेरि फाइ वान कति हुन्छ मलाई भन त?
180।
नो, नो, 90 डिग्री हुन्छ। 180।
90।
भइहाल्दैन सर, स्ट्रेट पुरा।
पक पक पक, म पहिला फेरि एकचोटि फेरि सम्झाउँछु यहाँ हेर। ल तिमीहरूलाई म फेरि सम्झाउँछु। ल एकछिनको लागि यो एङ्गल छ मानौ 30 डिग्री, यो एङ्गल पनि मान 30 डिग्री बुझ्नलाई। अब मैले यो वायरको लेन्थ ठुलो पारिदिएँ यस्तो। ल अब भन त एङ्गल 30 डिग्री नै हुन्छ कि एङ्गल बढ्छ? अब
60 डिग्री।
60 होइन भन न, बढ्यो, यो बढ्यो, तल पनि बढ्यो। त्यस्तै अझै माथि सार, अझै माथि सार्छ भने अझै एङ्गल बढ्यो। मानौ यहाँबाट आयो 75, अझै बढ्यो, अझै बढ्दा बढ्दै बढ्दा यो इन्फाइनाइटमा गयो भने यो ट्याक्क के भइदिन्छ, 90 डिग्री भइदिन्छ क्या बाबु। यो इन्फाइनाइटमा कति बेला पुग्छ? जब यो दुईटा प्यारलल लाइन के,
Yes, sir.
Two parallel line meet somewhere but we can not find it. भनेको मतलब इन्फिनिटीमा मिट गर्छ। सो यो माथि पनि 90, तल पनि 90।
गर्छ सर।
अब बुझ्यौ? क्लियर भयो?
Yes sir.
लेख अब।
बबाल।
फाइ वान बराबर फाइ टू बराबर 90। अब दुईटै भ्यालु पुट गर त छिटो, कति आउँछ? म्यु not I by
पाइए।
हो।
सर, इन भने थाहा हुन्छ हामीलाई।
होइन, पख न, म सबै कुरा भन्छु, पहिला यो लेख, सल्भ गर त यही आउँछ। यहाँ तिमीले यहाँ जुन छ नि फर्मुला, यहाँ साइन 90 राख, sine 90, sine 90 plus sine 90 के साइन 180 हो।
भइहाल्छ।
हेर न, सोचिरहेको छु रे, sine 90 plus sine 90 sine 180 हो। तिमीहरू सानो कुरामा कन्फ्युज भयो।
टू हुन्छ sir.
Sine 90
हुन्छ sir, 2 sine 90।
Sine 90 sine 90 कति हुन्छ भन त?
2 sine 90 sir.
अब एकजनाले भन्छ 2 साइन 90 ए साइन 90 साइन 90 1 2 भएन?
टू हुन्छ सर।
1 प्लस 1 2 होइन सर?
यही हुन्छ यो। ल, अब अर्को कुरा सुनाउँछु, ध्यान दिएर सुन। फेरि यहाँ कन्सेप्ट छ, हेर हेर।
थोरै माथि देखाइदिनु।
माथि।
ल,
तलको टू त क्यान्सल भयो नि, होइन र?
4 थियो, 2 क्यान्सल भयो, 4 क्यान्सल भएर 2 आएको।
यस सर।
अब फेरि सुन, तिमीलाई फेरि इन्ट्रेस्टिङ कुरा सुनाउँछु। यो एक्स why straight conductor हेर, यहाँ पी छ हेर, यो माथि फाइ वान छ अनि तल फाइ टू छ। अब के गर्ने बाबु, यो वाइलाई तल सार्ने अलिकति। यो कुरा सिरियस भएर सुन, यस्तो चिज पढाउँछ कि पढाउँदैन कलेजमा। वाइलाई तल सार्दाखेरि अब बोल त फाइ वान बढ्छ कि घट्छ?
घट्छ।
ल, यसलाई अझै सार्यो भने फाइ वान फेरि के हुन्छ?
घट्छ।
यदि मानौ यसलाई मैले ओ मानेको छु, यदि वाइ चाहिँ ओमा आयो भने फाइ वान कति हुन्छ?
0।
हो, पक पक पक, अहिले 90मा म गएको छैन। वाइ यदि ओमा आयो भने हेर, यो वाइ यदि ओमा आयो भने फाइ वान 0, अनि एक्समा इन्फिनिटीमा गयो एक्स, फाइ टू कति हुन्छ?
90।
90। यसैलाई भन्छौँ सेमी इन्फाइनाइट। कसैले तिमीलाई सोध्छ नि सेमी इन्फाइनाइट, सेमी इन्फाइनाइटको मतलब बुझ्नु एउटा 0 अर्को 90।
एउटा 90।
अब डायग्राम बनाऊ ल, तल लेख फोर सेमी इन्फाइनाइट। कलेजमा सेमी इन्फाइनाइट पढाउँछ कि नै?
पढाउँछ।
नोट लेखाएको छ, नोट गरेर भनेछ लेख, नोट लेख।
लेख फोर सेमी इन्फाइनाइट। टेन्सन नगर न, म छँदैछु नि बाबु। सेमी इन्फाइनाइटमा हेर, डायग्राम बनाइदेऊ। यहाँ पी मान्न, यहाँ ओ मान्न, अनि एउटा इन्ड छ नि बाबु, यो डट डट गर्दै जाऊ। यो डट डटको मतलब बुझ्नु इन्फिनिटीमा गएको हो। अब यसमा के भन्छौ, माथिको 0 छ भन्नाले फाइ वान 0, अनि तलको इन्फिनिटी छ, फाइ टू कति होला 90। ल अब भ्यालु पुट गर त, एउटा 0 अर्को 90 कति आउँछ?
1 आउँछ।
Mu naught I by 4 pi A आउँछ हैन बाबु?
यस।
सेमै आउँछ।
Mu naught I by 4 pi A, यतातिर 1 आयो, mu naught I by 4 pi. अब कुनै जरुरी छैन यस्तै पिक्चर हुन्छ, यस्तो पनि हुन सक्छ हेर। यहाँ ओ भन्छ अनि यो इन्ड छ इन्फिनिटीमा। अब बोल त यहाँ को 0 को 90?
Theta 190, theta 20।
Phi 2 0 भयो, भेरी गुड। फाइ 1 90 भयो, सेम फर्मुला बन्छ बाबु। सो हामीसँग तीन टाइपको स्ट्रेट कन्डक्टर भयो, फाइनाइट, इन्फाइनाइट र सेमी इन्फाइनाइट। बुझ्यौ सबैजना? ल यो राम्रोसँग हेर पिक्चर।
पिक्चर हेर्नुहोस्, हेर्नुभयो?
देखेँ सर।
हेर्नुभयो होइन? ल, कति टाइपको स्ट्रेट कन्डक्टर हुन्छ बाबु भन?
Three.
Three.
कुन कुन भन?
Finite, infinite, semi-infinite.
Finite, semi-infinite.
र सेमी इन्फाइनाइट, एकदम सही भन्यो। अब यसलाई यसरी पनि लेख्न मिल्छ। जस्तै मानौ तिम्रो पिक्चरमा सिधै यस्तो लाइन ड्र गरिदियो, यस्तो लाइन ड्र गरियो, यसको लेन्थ दिएको छ भने बुझ्नु यो फाइनाइट हो। लेन्थ गिभेन छ भने बुझ्नु फाइनाइट है बाबु। तर मानौ दुईटै इन्ड इन्फिनिटीमा छ, हेर त यो यताको इन्ड पनि इन्फिनिटीमा अनि यो इन्ड पनि इन्फिनिटीमा, हेर त दुईटै इन्फिनिटीमा छ भने यसलाई भन्छौ इन्फाइनाइट हो।
Infinite.
यसको नाम हो बाबु इन्फाइनाइट। अब इन्फाइनाइटको अर्को नाम इन्डलेस पनि हो, याद गर, इन्डलेस। इन्डलेस नभनेर एक्जाममा भनिदिन्छ लङ स्ट्रेट कन्डक्टर। लेखिदेऊ त लङ स्ट्रेट कन्डक्टर। के लेख्ने भन त बाबु?
Long.
हो, लङ स्ट्रेट कन्डक्टर। लेख्यौ सबैजना?
Yes, sir.
लेख्यौ?
Yes, sir.
अब हेर, एउटा छ मानौ यस्तो, ल भन यसलाई के भन्छौ?
Semi-infinite.
Semi infinite.
यसलाई भन्छौ सेमी इन्फाइनाइट। सो सिम्पल कुरा, सिम्पल कुरा बुझ्नु बाबु, एउटा इन्ड इन्फिनिटीमा गयो कि बुझ्नु सेमी इन्फाइनाइट हो, सिम्पल।
फाइनाइट।
अब हेर, अस्ति भर्खर सीमा सोधेको एउटा क्वेसन गराउँछु, रेडी छौ?
Yes, sir.
यसलाई लेख
रेडी छु सर, रेडी रेडी।
ल।
सर हजुरले भन्नुभएको थियो यो वर्षको सीईको क्वेसनहरूको रिभ्यू गराउनुहुन्छ सर।
अब केही दिन अझै पढाउन देऊ न। अब जुन जुन चिज पढाउँछु नि बाबु, अनि तिमीहरूलाई पछि सजिलो हुन्छ क्या त्यो क्वेसन गर्दाखेरि। अब कुनै कुनै क्वेसन त्यसमा यस्तो हुन्छ जुन पढाएकै छैन मैले, अनि त्यो मलाई एक्सप्लेन गर्न गाह्रो हुन्छ के, बुझेनौ?
बुझेँ सर।
त्यही भएर पहिला मलाई पढाउन देऊ, त्यसपछि म गरिदिन्छु, टेन्सन नगर।
ल हस् सर।
तिमीहरूको इच्छा विपरीत म केही काम गर्दिनँ, याद गर। म सबै पढाउँछु, टेन्सन नगर। अब हेर
अनि सर मोड्युलबाट यही पढाएको क्वेसन बनिरहेको छैन कुनै कुनै सर।
के भन्छौ?
यो नेमको मोड्युलबाट क्वेसनहरू बन्न सकिरहेको छैन।
बन्छ, किन बन्दैन? अहिले त भर्खर सुरु भयो म्याग्नेटिक इफेक्ट, पुरै थ्योरी पढाइ नै भएको छैन त। एक दुई दिन अझै कुरा सबै पुरै थ्योरी पढाउँछु अनि बल्ल बनाउनु ल।
हुन्छ सर।
सबै थ्योरी पहिला पढाउनु दियो। अब जस्तै बिल साइन थिटावाला क्वेसन छ भने त्यो गर्न सक्छौ, बायोट सेभाटवाला कुरा छ त्यो गर्न सक्छौ, बिक्युभी साइन थिटावाला छ त्यो गर्न सक्छौ, स्ट्रेट कन्डक्टरवाला मैले पढाएँ फर्स्टै क्लासमा, याद गर त, जति जति मैले पढाएँ नि त्यो रिलेटेड क्वेसन गर्न सक्छौ क्या। तर मोडुलमा यस्तो छ नि, ऱ्यान्डम छ नि त क्वेसनहरू हो, त्यही भएर यो च्याप्टर पहिला सकाउनु दियो। ल लेख क्वेसन सबैजना। यस्तो पिक्चर छ, अलि ध्यान दिनु होला, म मेटाउँदैछु यसमा। यसको सेन्टर यहाँ छ बाबु, यहाँबाट करेन्ट पठाइदियो आए, बुझ्यो? यसरी घुम्दैछ, यसरी यसरी घुम्दैछ, अनि यसको रेडियस छ आर। हेर बोल त रेडियस कति छ बाबु? आर। ल यो एङ्गल छ तिम्रो 90 डिग्री, अब मलाई भन त, सेन्टरमा म्याग्नेटिक फिल्ड सोधेको थियो जाँचमा। जस्तै म बुझाउनलाई के गरिदिन्छु, यो पिक्यू मानिदिन्छु बुझाउनलाई, अनि यो आरएस मानिदिन्छु। ल तिमीहरू हेरेर भन त बाबु, यो पिक्यू को कारणले सेन्टरमा फिल्ड बन्छ कि बन्दैन?
बन्दैन।
बन्दैन सर।
एलङमा पर्छ हैन? आरएस को कारणले बन्छ कि बन्दैन?
बन्दैन।
कति राम्रो बुझिरहेको छु है, I am proud of you. अनि कसको कारणले बन्छ त?
सर्कलको।
यो सर्कल, यो सुन, यो कम्प्लिट सर्कल हो?
होइन सर, आर्क।
होइन,
आर्क हो। कति डिग्री भएको आर्क हो यो?
270।
270।
अनि यो 270 लाई केमा चेन्ज गर्छौ?
रेडियन।
270 लाई रेडियनमा कति रेडियन हुन्छ ल भनिदेऊ न त।
Pi by
3 pi by 2।
हो ल, झापझुप पारेर एन्सर आउँछ।
सर यो वर्षको क्वेसन हो।
यो वर्षको होइन, योभन्दा एक वर्ष अगाडिको क्वेसन हो।
सर एकचोटि फेरि
हेर न बाबु, यहाँ छ हेर। क्वेसन के छ? The magnetic field at the center.
Sir कसरी थाहा लाग्छ पिक्यूले बनाएछ कि आरएस ले बनाएछ?
अब तिम्रो साथीबाट म सोध्छु। बाबु मैले यो कुरा डिस्कस गरेँ कि गरेन अघि नै? बाँकी स्टुडेन्टहरू भन त।
Yes sir.
के भनेर डिस्कस गरेँ नानी भनिदेऊ त।
म्याग्नेटिक फिल्ड त्यो एक्सिसमा
जिरो हुन्छ, त्यहीँ गएर म्याग्नेटिक फिल्ड जिरो हुन्छ।
लङमा फिल्ड जिरो हुन्छ भनेको होइन अघि नै?
हजुर सर।
हो, अनि मेरो कुरा ध्यान दिएर त्यही भएर भन्छु सुन बाबु, म हरेक चिज बोलेको हुन्छु पहिला, बुझ्यौ? अनि क्वेसन दिन्छु। जस्तै यो स्ट्रेट वायर छ नि यो, यसको एलङमा यहाँ फिल्ड जिरो हुन्छ के, तल पनि फिल्ड जिरो हुन्छ, त्यसको एलङमा फिल्ड जिरो हुन्छ। अब हेर न, यो पिक्यू जुन छ नि तिम्रो, यो पिक्यूलाई हो, यो पिक्यूलाई जब एक्सटेन्ड गर्छौ नि बाबु, यो जस्तो यो पिक्यू हो, यसलाई एक्सटेन्ड गर्छौ भने सेन्टरबाट पास हुन्छ क्या, भन्नाले पिक्यूको एलङमा सेन्टर पर्छ। सो पिक्यूको कारणले फिल्ड बन्दैन, जिरो। त्यस्तै आरएस जुन छ नि, आरएसलाई एक्सटेन्ड गर्छ भने सेन्टरबाट पास हुन्छ क्या, त्यसको पनि फिल्ड जिरै हुन्छ, याद गर। अब यो दुईटा वायरको फिल्ड जिरो छ भने यसको मतलब सर्कलवालाको फिल्ड मात्रै बन्छ, तर यो कम्प्लिट सर्कल पनि होइन, यो 270 डिग्री हो। अनि 270 डिग्रीलाई रेडियनमा चेन्ज गर्नु पर्यो, पाई बाई 180 कति हुन्छ पाई बाई 180 गर्दा?
Pi by
3 pi by 2।
हो, यो भयो 3 पाई बाई 2 थिटाको भ्यालु। अब हाम्रो फर्मुला के थियो भन? Mu naught
I theta by 4 pi r.
धेरै राम्रो बाबु, सलिड भन्नु, 4 पाई आर. अब यहाँ थिटाको भ्यालु पुट गर।
एन्सर कति हुन्छ? Mu naught I 3 pi by 8 pi r.
हो, 8 पाई हुँदैन, 8 आर मात्रै हुन्छ।
त्यही पाई पाई काटिदिने।
Mu naught by 4 pi r भयो। अनि थिटा भनेको 3 पाई बाई 2, पाई पाई गयो, यो 3 काटिदिएँ मैले, पाई गयो। अनि एन्सर कति हुन्छ ल भन त?
3 mu naught I by 4 8 r.
8 r.
8 r.
यही अप्सनमा थियो बाबु। बुझ्यौ सबैजना? क्लियर भयो? ल
हजुर सर, पुरै क्लियर।
ल अब तिमीहरूलाई म अर्को लजिक सिकाउँछु। यहाँ हेर, जस्तै सिधा वायर छ यस्तो अप अप छ होइन, यसमा करेन्ट अप छ भने मैले भनेको यो यसरी घुम्छ फेरि। हेर यतातिर के भनेको मैले इन, यतातिर मैले के भनेको आउट। अब यो सिधा छ पिक्चर होइन, यो पिक्चरलाई मैले सुताइदिएँ यसरी। अब यसलाई सुतायो भने माथि इन हुन्छ कि आउट मलाई भन?
आउट।
धेरै राम्रो हो भने तल के हुन्छ? कस्तो राम्रोसँग बुझिरहेको छु हेर। अब यही पिक्चरलाई म यस्तो गर्छु बाबु, डाउन गरिदिएँ, हेर त करेन्ट अब यस्तो घुम्छ हेर।
अब यतापट्टि के हुन्छ भन त? इन, यता आउट।
सर यो राइट ह्यान्ड थम्ब रुलले डिटरमाइन गर्ने हैन?
हो, उही कुरा। अब यसलाई सुताऊ यसरी। ल माथि इन कि आउट भन।
माथि
आउट, इन,
इन, तल आउट। त मैले बुझाउन खोजेको के हो थाहा छ बाबु? तिम्रो इक्जाममा हैन यो वायर स्ट्रेटै दिन्छ सिधै, यो यस्तै पिक्चर हुन्छ भने जरुरी छैन क्या, यस्तो पनि हुन सक्छ के बाबु, यस्तो होरिजेन्टलमा क्या, होरिजेन्टलमा दिए पनि टेन्सन नगर। यो दुईटा कुरा थाहा पाइराख, लेखिराख छिटो। हेर लेख्यौ? लेख्यौ कि नै छिटो भन।
कृष्ण भडवालको माइक अन डिस्टर्ब भयो।
त्यसलाई भन न अफ गर्छ बदमास यिनीहरू। भयो लेख्यौ यो?
भयो सर।
सर भयो सर।
ल क्वेसन लेख छिटो, कसले लेख्छ पहिला? ल एउटा सर्कल छ हेर, यस्तो पिक्चर छ बाबु। पक्क म मेटाउँछु, मसँग डस्टर छ। ल यो यतातिर डट डट दिएको छु मैले, इन्फिनिटीमा छ। यसरी करेन्ट आउँदैछ, यो सेन्टर हो बाबु, रेडियस are हो। यो पी मान, यो क्यू मान, यो आर मान, यो एस मान। क्वेसन यति मात्रै छ। मेरो टार्गेट के हो? अब यहाँ यो रेडियस are छ भने यहाँ पनि आरै हुन्छ यो, अब याद गर रेडियस हो। अब मेरो क्वेसन छ सेन्टरमा फिल्ड निकाल्ने, the magnetic field at the center. लेख त, the magnetic field at the center. ल सेन्टरमा म्याग्नेटिक फिल्ड निकाल्नु छ बाबु। सबैजना भन्नुहोस् अब यो PQ को कारणले फिल्ड कति हुन्छ पहिला भन्नुहोस्।
Zero.
Zero. Zero.
कस्तो राम्रोसँग बुझ्यौ तर है, ड्यु टु PQ। राम्रो छु क्या तर तिमीहरू थाहा छ, एकदम सिरियस भएर पढ। यो B1 को भ्यालु 0 हुन्छ, किन? यो PQ लाई एक्सटेन्ड गर्छु सेन्टरबाट पास हुन्छ। अब मलाई भन्न त यो QR भनेको सर्कल हो कि सेमी सर्कल हो?
Semi circle.
अनि सेमी सर्कल भनेपछि हाम्रो फिल्डको फर्मुला कति हुन्छ?
Mu naught I by 4 pi r.
Due to QR लेख, ड्यु टु QR। अनि B2 को भ्यालु हुन्छ बाबु mu naught I by 4R हुन्छ।
4R sir.
ल अब यसको डिरेक्सनको कुरा पनि गरौँ त। सेमी सर्कलमा भन्नुहोस् त क्लक छ कि एन्टी?
आउटवर्ड्स हुन्छ।
एन्टी छ। एन्टी भनेपछि के होला?
आउटवर्ड।
धेरै राम्रो, धेरै राम्रो बाबु। अब ल अब कम्पिटिसन गराउँछु बोइज एन्ड गर्ल्समा। Due to RS, due to RS. ल गर्ल्सहरू बोल नानी, यो आरएस भनेको फाइनाइट हो कि सेमी इन्फाइनाइट हो?
Semi infinite. Semi infinite.
ल अब भन त बोइजहरू किन सेमी इन्फाइनाइट भयो?
एउटा एन्डमा मात्र इन्फिनिटी।
एउटा मात्र इन्फिनिटीमा गएर।
यस, एउटा इन्फिनिटीमा छ। अब फेरि गर्ल्सहरू बोल, सेमी इन्फाइनाइटको फर्मुला के थियो नानी?
Mu naught I by
Mu naught I by 2 4 pi.
Mu naught I by 4 pi कति थियो?
ए
4 pi r.
4 pi r छ। अब बोइजहरू बोल, हेर ध्यान दिएर, यो वायरमा करेन्ट यो डिरेक्सनमा छ, सुतेको छ, यो सेन्टर छ माथि।
अब हेर, यो डिरेक्सनमा करेन्ट छ भने माथि के हुन्छ, इन कि out?
Outwards, outwards.
Out.
Outward. Very good बाबु, खतरनाक आउटवार्ड। बाबु सबैजना हेर्नुहोस्, B1 त जिरो भयो बाबु, यो दुईटा सेम भयो, आउटै, दुईटालाई जोड्ने कि घटाउने?
जोड्ने।
ल भन, ल भन त, कति बेला माइनस हुन्थ्यो यो?
अपोजिट आउँथ्यो तब।
एउटा इनवर्ड एउटा आउटवर्ड हुन्थ्यो तब।
धेरै राम्रो बाबु, मजा आ गया, लेख, एकदम राम्रो बाबु, ध्यान दिएर पढ। नेट बराबर लेखिदेऊ सबैजना, E1 plus अब सबैलाई जोड, सल्भ गर, त्यही एन्सर। कति सजिलोसँग पढ्यो हेर त, सुरुदेखिको डायग्राम। एउटा पिक्चर हुन्छ नि तिम्रो सीमा यस्तो टाइपको, कन्सेप्ट क्लियर गर। हेर।
माथिको फिगरमा सर अनि यो वाला क्वेसनमा के डिफरेन्स छ सर?
माथि सेमी इन्फाइनाइट छैन नि बाबु, यसमा सेमी इन्फाइनाइट छ, क्वेसनको लेभल बढ्यो, त्यही डिफरेन्स छ।
अनि सर यसमा ड्यु टु क्युआर निकालेछौ, यसमा पनि त निकाल्न सकिन्छ नि ओआर।
ओआर कहाँ छ?
माथिवालामा यो।
रे यो त रेडियस हो नि, यो वायर होइन नि, यो मैले देखाएको रेडियस हो भनेर, डिस्टेन्स are हो भनेर। यो एउटा वायर छ PQ, हेर, अर्को वायर छ QR, अर्को वायर छ RS, यसरी बुझ। ल अब म अर्को एउटा पिक्चर बनाउँछु।
सर त्यो आरएस ले गर्दा सेन्टरमा म्याग्नेटिक फिल्ड कसरी भयो त्यो बुझेन।
भन, मैले अघि नै भनेको। ल गर्ल्सहरू बोल नानी, मैले यो कुरा अघि एक्सप्लेन गरेको छु कि नै?
Yes sir.
जस्तै यसमा अप छ भने यो साइडमा के हुन्छ, इनवार्ड, हेर्नुहोस् त, अनि यो साइडमा आउटवार्ड। अब यही पिक्चर अहिले भर्टिकल छ, यसैलाई होरिजेन्टल बनाऊ न यस्तो, अनि यो आउट माथि गइदिन्छ के, अनि इन तल गइदिन्छ। बुझ्यो बाबु?
बुझेँ सर।
अब हेर, मेरो टार्गेट के हो, यो वायर छ यो, अनि सेन्टर त माथि छ नि त, अनि माथि हेर्छु क्या म। जस्तै वायर हेर तल छ, सेन्टर माथि छ, सेन्टरमा निकाल्नु छ मलाई, अनि माथि छ भनेपछि यो आउटवार्ड हुन्छ के। तर मलाई यही वायरको कारणले तल सोधेको भए के हुन्थ्यो भन त बोइजहरू?
इनवर्ड।
हो, इनवार्ड हुन्थ्यो। कति मजा आउँछ हेर न फिजिक्स पढ्न, हेर त। हाम्रो टाइम पनि सक्यो ल, आज यति गर बाबु ल, this much for today.
Sir हामीहरूलाई इलेक्ट्रिसिटी पनि तपाईँले पढाउनुहुन्छ सर।
सर यो लाइन यदि सेन्टरबाट पास हुने गरी बनेको छ भने त्यो जिरो हुन्छ होइन?
के रे बाबु, के भन्छौ?
लाइन यदि सेन्टरबाट पास हुने गरी बनेको भए जिरो हुन्थ्यो होइन?
जिरो हो, एलङमा छ भने जिरो। ल bye bye, this much for today बाबु ल।
Bye bye sir.
Bye.
Bye.